जेठ 24 गते बिहिबारको दिन परेको छ महासंयोग। यी तीन काम गर्नु जसले तपाईको सौभाग्य बन्नेछ, सुख शान्ति समृद्धि घर परिवारमा तपाईको छाउनेछ, माता लक्ष्मीको विशेष कृपा रहनेछ। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। आदरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरू यति बेला सत्मार्ग दर्शन युट्युब च्यानल हेरेर बसिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म आचार्य गुरु। विक्रम सम्वत 2081 जेठ 24 गते बिहिबार, तदनुसार सन् 2024 जुन 6 तारिकको दिनमा देश तथा विदेशमा रहेका सम्पूर्ण श्रद्धालु भक्तजनहरूले यसको विशेष लाभ लिन सक्नुहुनेछ। हजुरहरू जहाँ हुनुहुन्छ यी तीन काम अवश्यमेव गर्नुहोला, किनकि यो 24 गते बिहिबारको दिनमा एउटा महासंयोग पर्न गएको छ। ज्येष्ठ कृष्ण पक्षको औँसी तिथि हो। औँसी त छँदैछ, त्यसमाथि अर्को कुरा वट सावित्री व्रत, जहाँनिर आफ्नो श्रीमानको आयु वृद्धि होस्, आफ्ना सन्तानको आयु वृद्धि होस्, सन्तानको श्रीमानको घर परिवारका सदस्यको राम्रो होस्, घरमा सुख शान्ति होस्, सौभाग्य वृद्धि होस् भनेर गरिने वट सावित्री व्रत रहेको छ भने यसै दिनमा शनि जयन्ती, शनि प्रकाट्य भएको दिन शनि जयन्ती रहेको छ। अझ विशेष गरेर जसको कुण्डलीमा हेराउँदाखेरि शनि ग्रहको दशा चलेको छ, जसको साढे साती दशा अढैया दशा चलेको छ, यदि तपाईको राशि कर्कट राशि हो, वृश्चिक राशि हो, हैन, मकर राशि हो, कुम्भ राशि हो, मीन राशि हो भने विशेष रूपमा यस दिनमा शनि ग्रहको पूजा गर्नुहोला, हैन, पिपलमा जल चढाउने, मन्त्र जप गर्ने अथवा गुरुहरूद्वारा स्वस्ति शान्ति गर्नुभयो भने त्यसको विशेष शान्ति हुन्छ भनेर पनि बताइन्छ। यस दिनमा गर्नको लागि कसैलाई सोधिरहनु पर्दैन। यी विशेष पर्वहरू हुन्, यसमा शुक्र हस्त बृहस्पति हस्तले यी कुराहरू गर्नको लागि छेक्दैन, रोक्दैन। अब हामीहरूले के गर्ने के नगर्ने भन्ने विषयमा हामीहरूले चर्चा गर्दैछौँ। त औँसीको दिन आफैमा एउटा परम पवित्र हुन्छ। जुन 24 गते ज्येष्ठ कृष्ण पक्षको औँसीको दिन परेको छ, यसमा हामीहरूले हाम्रा दिवंगत हुनुभएका पितृहरूका निमित्त, पितृहरूको मुक्तिका निमित्त, पितृहरूबाट आशीर्वाद प्राप्तिका निमित्त आफ्ना दिवंगत भएका पितृहरूका लागि घरमा पितृहरूको फोटामा हामीहरूले फोटाको अगाडिपट्टि, घरको दक्षिणपट्टि अथवा पूजा गर्दाखेरि दक्षिणपट्टि फर्केर एउटा दियो बालिदिन सक्छौँ, एउटा कलशमा जल राखिदिन सक्छौँ, पहेँला सेता फुलहरू चढाउन सक्छौँ। सँगै पितृका निमित्त तुलसीको मठमा हामीहरूले एउटा कुनै भाँडोमा शरबत पानी, पञ्चामृत पानी, शरबत पानी बनाएर पितृहरूका निमित्त राखिदिन सक्छौँ। केही भोजनहरू हामीहरूले कागलाई अनि गरेर कुकुरलाई, त्यस्तै गरेर गाईलाई भोजन गराउन सक्छौँ। यस दिनमा हामीहरूले आफ्ना पितृको उद्धारका निमित्त कुनै तीर्थस्थलमा गएर पिण्डदान जलदानहरू गर्न सक्छौँ भने घरमा ब्राह्मण बोलाएर ब्राह्मण भोजन पनि गराउन सक्छौँ। अब आउनुहोस् क्रमिक रूपमा यस दिनमा हामीहरूले के गर्ने कसरी गर्ने भन्ने विषयमा चर्चा गरौँ। सबैभन्दा पहिला सुरुमा 24 गते बिहिबारको दिन यो अत्यन्तै परम पवित्र दिन रहेको छ। तीन तीनवटा पर्वहरू जुटेका छन्। हजुरहरूले अरू दिनमा स्नान गरे पनि नगरे पनि हजुरहरूले यस दिनमा बिहानै उठेर सूर्योदय हुनुभन्दा पहिला नै उठेर स्नान गर्नुहोला। स्नान गर्दाखेरि गङ्गाजल मिसाएर स्नान गर्न सक्नुहुन्छ। स्नान गरिसके पछाडि सफा शुद्ध वस्त्रहरू धारण गरिसके पछाडि तपाईँहरूले यस दिनमा शनि जयन्ती पनि रहेको छ, औँसीको दिन पनि रहेको छ। भगवान सूर्यलाई अर्घदान गर्दाखेरि कालो तिल मिसाएर तपाईहरूले भगवान सूर्यलाई अर्घदान गर्नुहोला। यसले शनि ग्रह पनि प्रसन्न हुन्छन्, सूर्य ग्रह त प्रसन्न हुन्छन्, तपाईका पितृहरू पनि प्रसन्न हुन्छन्। पितृले तपाईलाई आशीर्वाद दिन्छन्। सूर्यलाई हामीले अर्घको रूपमा प्रदान गरेको त्यो अर्घ पितृहरूलाई त्यो जलको रूपमा प्राप्त हुन्छ। त्यसको लागि हामीहरूले कालो तिल मिसाएर अर्घदान गर्न सक्छौँ। र बिहानको आफ्नो नित्य कर्महरू सकिसके पछाडि यस दिनमा शनि जयन्ती पनि पर्न गएको छ, वट सावित्री व्रत पनि पर्न गएको छ। शनि जयन्ती भएको कारणले हामीहरूले शनिदेवका मन्दिरहरूमा गएर विशेष पूजा अर्चना पनि गर्न सक्छौँ भने पिपलमा गएर पिपलको पूजा गरेर पिपलको तलपट्टि एउटा ढुङ्गा अथवा कुनै शिलालाई शनि मानेर त्यसमा जल चढाउने, त्यसमा तेल अर्पण गरिदिने, एउटा दियो बालिदिने जस्ता कर्महरू पनि गर्न सक्छौँ भने अर्कोपट्टि यस दिनमा वट सावित्री व्रत रहेको छ। अब यो वट सावित्री व्रत भनेको के हो त भन्दाखेरि विशेष गरेर त्रयोदशीको दिनबाट 3 दिनसम्म है, त्रयोदशी, चतुर्दशी, औँसी 3 दिनसम्म यसको विशेष व्रत बसेर औँसीको दिनमा वरको वृक्षमुनि माता सावित्रीको सविताको स्थापना गरेर विधिवत रूपमा पूजा गरेर ब्राह्मणद्वारा पूजा गरेर यसको चाहिँ समापन गरिन्छ। यहाँ भनिएको छ, आमायम च तथा ज्येष्ठे वटमूले महासती त्रिरात्रोपोषिता नारी विधि नानेन पूजयेत असक्तौ तु त्रयोदश्याम नक्तुम कुर्यात् जितेन्द्रिय अयाचितुम चतुर्दश्याम आमायम समुपोषणम भनिएको छ। हामीहरूले ज्येष्ठ कृष्ण पक्षको त्रयोदशी तिथिबाट भनेको यो पटकको कुरा गर्नु पर्दाखेरि 22 गते मङ्गलबारको दिनबाट त्रयोदशी तिथि सुरु हुन्छ। जुन स्त्रीहरूले आफ्नो घर परिवारको राम्रो होस् भनेर यो वट सावित्री व्रत बस्न चाहनुहुन्छ, औँसीको दिनमा पूजा गर्न चाहनुहुन्छ, उहाँहरूले 22 गते मङ्गलबारको दिनबाटै हजुरहरूले लसुन प्याज माछा मासु जस्ता चिजहरू घरमा नपकाउनु होला, यी चिजहरूको त्याग गर्नुहोला र जितेन्द्रिय इन्द्रियहरूलाई जितेर भनेको चाहिँ लोभ मोह माया यस्ता कुराहरूदेखि अलिकति टाढा रहेर ब्रह्मचर्यमा रहेर शारीरिक सम्भोग इत्यादि कामहरू गर्नु भएन। हजुरहरूले यस दिनभरि घरमै रहे पनि माता सावित्रीको स्मरण गरेर हजुरहरूले त्रयोदशीदेखि चोखो रहेर 22 गतेदेखि चोखो रहेर 22 गते 23 गते चोखो रहने र 24 गते बिहान बर जहाँनिर छ, जहाँनिर बरको वृक्ष छ, त्यो बरको वृक्षमुनि गएर माता सविताको सकेमा सुनको प्रतिमा, नसके पनि कुनै सिक्का अथवा कुनै अन्य चिजहरूको प्रतिमा बनाएर त्यहाँनिर हजुरहरूले पूजा गर्न सक्नुहुनेछ। यसरी हजुरहरूले त्रयोदशीको दिनबाट व्रत बसेर एउटा शुद्धतामा रहेर औँसीको दिनमा हजुरहरूले रुखमुनि बरको वृक्षमुनि गएर चाहिँ विधिपूर्वक रूपमा माता सविताको सावित्रीको चाहिँ पूजा गर्न सक्नुहुनेछ। यसरी पूजा गर्ने, आफू सक्दो मातालाई श्रृङ्गारका सामग्रीहरू चढाउने, चोलीहरू चढाउने, फलफुल नैवेद्य सबै कुराहरू चढाइसके पछाडि मातालाई हजुरहरूले पूजा सकिए पछाडि वट सावित्रीको चाहिँ ब्राह्मणको मुखबाट कथा श्रवण गर्ने र जुन किसिमको प्रतिमा, सुनको प्रतिमा जे छ प्रतिमा, त्यो ब्राह्मणलाई अन्तिममा दान गर्ने, यो चाहिँ एउटा विधि रहेको छ। यसरी दान गर्नाले, यसको व्रत बस्नाले यसको चाहिँ ती स्त्रीको चाहिँ सौभाग्य बढेर जान्छ हैन, सौभाग्य प्राप्ति हुन्छ, माता सावित्रीले सौभाग्य प्रदान गर्नुहुन्छ भन्ने आस्था रहेको छ। यो स्त्रीहरूले गर्न सक्नुहुन्छ। हुन त 3 रात्रि नै बरको रुखमुनि उपवास गरेर पनि यो बसिन्छ। अब त्यो सम्भव नभए पनि कमसेकम त्रयोदशीको दिनबाट भनेको 22 गतेबाट शुद्ध रहेर 24 गते औँसीको दिनमा बरको वृक्षमुनि सावित्रीको पूजा गरेर पनि हजुरहरूले यसको लाभ लिन सक्नुहुन्छ समय विषय अनुसार। नभए बरकै रुखमुनि 3 रात्रिसम्म नै त्यही रहेर विशेष रूपमा पनि व्रत बस्नाले सकल मनोरथ पूर्ण हुन्छ भनेर पनि वट सावित्री व्रतको विषयमा चर्चा गरिएको छ। भने हजुरहरूले यस दिनमा अब औँसीको दिन रहेको छ, घरमा देवताहरूको विशेष रूपमा चाहिँ पूजा गर्दाखेरि भगवानलाई विशेष स्नान गराउने, भगवानलाई दुध दही घिउ मह सक्खर गुणद्वारा चाहिँ विशेष स्नान गराउने, भगवानको सबैको आराधना गर्ने र आफ्ना पितृको मुक्तिका निमित्त औँसीको दिन छ। औँसीको दिन भएका कारणले घरमा माछा मासु तपाईँले चाहिँ पकाउनु भएन, लसुन प्याजको त्याग गर्नुपर्छ। तपाईँले माछा मासु के भनिएको छ भन्दाखेरि शास्त्रमा औँसीको दिनमा गएर पनि माछा मासु चाहिँ उसले चाहिँ पकाउँछ, मार काटको चाहिँ काम गर्छ भने त्यसलाई पितृदोषले कहिल्यै जीवन्त छोड्ने छैन। उसले जतिसुकै दान धर्मका कर्महरू गरे पनि उसलाई पितृदोष सदा सर्वदा लाग्छ। त्यही भएर चाहिँ यस्तो कामहरू चाहिँ भुलेर पनि नगर्नुहोला, ब्रह्मचर्यमा रहनुहोला। यदि कसैले औँसीको दिनमा शारीरिक सम्भोग गर्छ र उसको चाहिँ त्यो गर्भ रह्यो भने भोलि बिहान त्यो जन्मिने बच्चा पनि राम्रो हुँदैन भनिन्छ। त्यो औँसीमा चाहिँ ब्रह्मचर्यमा रहनु, शारीरिक सम्भोग नगर्नु भन्नु पछाडिको कारण पनि त्यो रहेको छ। त्यो कुरालाई विचार पुर्याउनु होला। दिनभर विभिन्न किसिमका भगवानका मन्दिरमा जान सक्नुहुन्छ। कुनै घरको नजिकै शिवालय मन्दिर होला, शिवालय मन्दिरमा जाँदाखेरि भगवान शिवजीलाई जल चढाउँदा कालो तिल मिसाएर चाहिँ जल चढाउनुहोस्, जसले शनि पनि तपाईँको चाहिँ प्रसन्न हुन्छन्, शनिदोष पनि शान्ति हुन्छ र पितृ दोष पनि शान्ति हुन्छ, पितृको आशीर्वाद प्राप्त हुन्छ। अनि गएर चाहिँ त्यहीँनिर चाहिँ शनि ग्रहको ओम सम शनैश्चराय नमः यो मन्त्र अधिकाधिक जप गर्नुहोला। यस दिनमा चाहिँ रुद्राक्षको मालाले होइन, अब विष्णुको मन्दिरहरू जानुहुन्छ भने भगवान विष्णुलाई कालो तिल अर्पण गरिदिनु होला। भागवतको पुस्तकमा गएर कालो तिल अर्पण गरिदिनु होला। यसले समस्त ग्रह दोष शान्ति भएर पितृदोष पनि शान्ति हुन्छ, पितृहरू प्रसन्न हुन्छन्। भागवतको पुस्तकमा गएर चाहिँ तिल अर्पण गर्नाले किनकि भागवत भनेको कुनै एउटा पुस्तक मात्र नभएर प्रत्यक्ष कृष्ण भनिएको छ, साक्षात् स्वयं कृष्ण हुनुहुन्छ। त्यो भएको कारणले त्यहाँनिर गएर गर्न सक्नुहुन्छ। यसरी हजुरहरूले 24 गते बिहिबारको दिनमा स्वदेशभित्र रहे पनि विदेशभित्र रहे पनि औँसी तिथि भएको कारणले आफ्ना पितृमुक्तिका निमित्त पितृको लागि तर्पणहरू गर्न सक्नुहुन्छ। पितृको निमित्त घरमा बत्ती बालिदिने, हैन, भागवतमा तिल अर्पण गर्ने इत्यादि कामहरू गर्नुहोला। भने शनि जयन्ती भएका कारणले शनिदेवको आराधना, शनिदेवको पूजा, शनिदेवको मन्त्र जप गर्नुहोला। र विशेष गरेर जसलाई साढे साती अढैया दशा छ त्यस्ता व्यक्तिहरूले यस दिनमा पुरै व्रत बस्न पनि सक्नुहुन्छ। र वट सावित्री व्रत भएको कारणले वरको वृक्षमुनि माता सावित्रीको स्थापना गरेर विशेष रूपमा पूजा अर्चना गर्नुहोला। यी तीन काम गर्नुहोला जसले तपाईँको सुख शान्ति समृद्धि तपाईँको घरमा आउनेछ, जसले तपाईँको सौभाग्य बढेर जानेछ। र औँसीको दिन भएको कारणले माछा मासुको त्याग, लसुन प्याजको त्याग, ब्रह्मचर्यमा रहने काम गर्नुहोला। यही कामहरू गर्नुभयो भने तपाईँलाई सम्पूर्ण सकल मनोरथ पूर्ण हुनेछ र तपाईँलाई फल प्राप्ति हुनेछ। त आदरणीय श्रद्धालु भक्तजनहरू, कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै आजको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।